छौँ।
डर लाग्छ र किन
हामी चाहिँ मन्दिर जान लागेको अनि आमा चाहिँ हुनुहुन्छ, बुवा, बहिनी, हामी चारजना भएर चाहिँ आएको।
तर मलाई त मजा हो क्या, 2 घन्टा खेल्नु होइन छेउछेउ जाने।
अनि फेवाताल घुमिराखेको छौँ, घुमेको भन्दा नि मन्दिर जान लागेको। मन्दिर चाहिँ एकदमै भिड छ जस्तो लाग्छ आज त। मान्छे कति धेरै, लास्टै धेरै छ। अनि केही छैन, भिड भए पनि लाइनमा बस्नै पर्यो।
अब आउँदा त 1 घन्टा खेल्ने।
सो हामी चाहिँ मन्दिर गएपछि देखाउँछौँ। घुम्दैछौँ। हामी चाहिँ मन्दिर आइसकेका छौँ। अनि त्यसपछि मन्दिरमा चाहिँ एकदमै भिडभाड छ, लाइन चाहिँ धेरै रहेनछ, अहिले चाहिँ एकदमै थोरै लाइन छ।
कान्छी लाइन छ।
अनि त्यसपछि अब चाहिँ हामी पनि जाने बेला भयो।
म त
यताको मन्दिर चाहिँ बन्द रहेछन्, त्यही भएर। अनि बुवा यता आउनुहुन्छ, आमा यता आउनुहुन्छ, हामीहरू चाहिँ यता छौँ। ल स्नेहाको फोन आयो, अब चाहिँ जाऊँ। अब चाहिँ हामी मन्दिरमा पूजा गर्न जाँदैछौँ। अनि त्यसपछि माहौल यस्तो छ, पुरै भिड छ। अनि ओके, हामी चाहिँ पहिला पूजा गर्छौँ। अनि पूजा गरिसकेपछि चाहिँ बल्ल म हजुरहरूलाई चाहिँ भ्यूहरू देखाउँछु। खै दिनु, म लिन्छु। बुवा लिनुभयो थाली। यसरी यति रमाइलो भएको छ। हामी चाहिँ पूजा गरेर आइसक्यौँ, हल्ला एकदमै छ।
सिद्धार्थ गुरुले पनि, सिद्धार्थ गुरु अधिकारी गुरुले पनि हामीलाई सहयोग गर्नुभएको छ भने समाजसेवीको रूपमा हामीसँग हुन्छ
पूजा गरेर चाहिँ आइसक्यौँ हामी। सो यता चाहिँ हल्ला धेरै भएर आवाज आउँदैन।
कृष्ण प्रसाद ढुङ्गाना बुवा पनि यस मन्दिरको यो नियमित पुनर्निर्माणको कार्यक्रममा बेला बखतमा आउनुहुन्छ, हामीलाई सल्लाह सुझाव पनि दिनुहुन्छ, सहयोगका कुराहरू अहिले नभनौँ है, सहयोगका कुराहरू पनि गरिरहनु भएको छ।
अनि चाहिँ अब चाहिँ हामी अर्को ठाउँ पनि घुम्न जाने छ। सो अझ हल्ला धेरै भएको भएर चाहिँ राम्रोसँग गर्न सकेको छैन, त्यसको लागि सरी। सायद आवाज पनि आएको छैन होला।
सबैलाई एकमुष्ट फेरि पनि भन्न चाहन्छौँ, दर्शन नमस्ते, सेवारो फ्याफुल्ला, लासो तासितेल्लो जोजोलो पा तारे बाङ र जबै पनि भन्न चाहन्छौँ।
टिका
यस मन्दिरको प्राङ्गणमा हार्दिक स्वागत पनि गर्दछौँ।
लगाएर अब जाने हो। माथि लगाइदिनु न।
स्वागतम, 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 धन्यवाद।
अब नरिसाउन कि
मेटिदिनु अनि फेरि लगाइदिनु।
अब मन्दिर यहाँ माथि
म त हुन्न, यो पागल जस्तो भयो।
म मिलाइदिन्छु पिरमा मामा।
माथि माथि।
हो।
आफैले मिलान, आमालाई भन्दा त्यो फुल हेरेर। ए पर्दैन ल, खुट्टामा हातमा खुट्टा किन छ। मलाई चाहिँ दसैँ लाग्यो। कति मजाले उडेको।
होस्, मनमा पलाउने
म नि उडाउने हो क्या।
कालबराईको मन्दिरमा आएर सबै रोग
रिसाउन हुन्न होइन,
ल तिम्रो रिस पनि कहिल्यै नआओस्।
त्यो खुट्टामा पर्दैन कि हातमा दिएन।
भयो के ल।
कति छिटो चप्पल लाउन भ्याएको।
किन
तिमीलाई नि रोग कहिल्यै नलाओस्, तिम्रो मनले आँटे ताकेको पुगोस्। मन्दिर आएर दर्शन गरेछौ,
चाँडै सफल हौँ।
जे आँट्यो उही पुगोस्, कहिल्यै पनि ठेस नलागोस्।
यो मान्ने त त्यो भयो। म त दिन्न खुट्टा पर्दैन।
मेरो फोटो खिच्दै।
ए पिएन दिन्न नभन्दै।
मेरो एउटा फोटो खिच्ने यहाँ।
ल बुवालाई पनि लगाइदिनु न, आमालाई।
यो पनि
आज त दसैँ हो,
टिका त
पहिला आमालाई लगाइदिन पर्ने हो।
आमाले मलाई दिने होला।
होइन, पैसा त हजुरले आमालाई। टिका टालो यता बुवाले लगाइदिनुहुन्छ आज दसैँको दिन त।
ल तिमीले लगाइदिनु हुन्छ मलाई त्यता एउटा टिका लगाइदिनु। त्यो जतासुकै होइन, हेरी यहाँ माथि टक्क लगाइदिनु।
ट्याप्प लगाइदिनु है हामीलाई यसरी नै। चाहिँ टिका लगाउनु चलिराखेको छ। अनि यसो मैले चाहिँ भिडियो नै बनाएको। ठ्याक्कै ठ्याक्कै दिन पर्दैन, पछि दिनु हुन्छ अरे कि, खाली हात जान नहुने।
ल ल ल लगाइदिनु
एकछिन
एकछिन एउटा फोटो खिच्दै अनि त्यसपछि मेरै मोबाइलबाट।
लिनु तेरो मोबाइल। टिका टालो हुँदैछ, आशीर्वाद नै दिनु। ए पर्दैन लु।
छ। बुवाले हो क्या आमालाई दिने खै? खालि हात टिका लाउनु हो आज। ओके, म चाहिँ अब फोटोसुट गर्छु, एउटा दुइटा भिडियो पनि बनाउँछु। म त यो उसँग। हामी चाहिँ घर आइसक्यौँ अनि घर आएर चाहिँ मैले ड्रेसहरू चेन्ज गरिसकेँ। अनि सरी, मैले चाहिँ गुफामा गएको भिडियो बनाउन पाइनँ, किनभने एकदमै पानीहरू परिराखेको थियो। अनि पानी पर्छ कि पर्छ कि भन्दा भन्दै अनि पहिला परिसकेको थियो पानी, त्यहाँ जाँदैसँग परेन, बाहिर निस्किने बित्तिकै पऱ्यो। सो पानीले मेसो मेलो नदिएर मैले चाहिँ भिडियो बनाउन सकिनँ, त्यसको लागि सरी। अनि घुमघाम गरेर आइयो, जहाँ जाने भनेको त्यो ठाउँ जान सकेन पानीले। अहिले यो मौसम यस्तै भएको भएर, यो बर्खाको समय भएको भएर नि धेरै घुमघाम गर्न नै नसकिने के। अनि यहाँ जान्छु भन्यो, त्यहाँ जान्छु भन्यो, प्लानिङ त गऱ्यो, तर प्लानिङ अनुसार घुमघाम भएन। त्यो पनि केही छैन, अलिअलि घुमघाम भयो, बुवा आमालाई देखाएँ, म त गइसकेको ठाउँ थियो। अनि सो मलाई नि फेरि मन्दिर एकदमै तालबराई भनेपछि छुट्टै खालको फिल आउँछ के, जान एकदम मन लाग्ने। त्यही भएर पनि तालबराई नै मैले सोचिहालेँ, बुवा आमा नघुम्नु भएको घुम्नुहुन्छ भनेर सोचेँ। अनि हामी चाहिँ तालबराई पुग्यो। तालबराई पुगेको अलिअलि भिडियोहरू बनाउनु त पाएँ, तर अरू भिडियोहरू बनाउन चाहिँ पाइनँ मैले, त्यसको लागि सरी। अनि आजलाई यति नै भन्दै म चाहिँ बिदा लिन चाहन्छु। के कस्तो लाग्यो सबैजनालाई सल्लाह सुझाव दिनुहोला अनि साथ सपोर्ट गर्न नबिर्सिनु होला, माया गरिदिनु होला भन्दै म चाहिँ बिदा हुन चाहन्छु। हस् त, बाई बाई, जय नेपाल।